23 गतेको कार्यक्रम राष्ट्रपति हटाएर राजा स्थापित गर्ने हो। 23 गतेको कार्यक्रम प्रदेश संरचना हटाउनका लागि हो। 23 गतेको कार्यक्रम प्रधानमन्त्री ल भन्नुहोस् त कस्तो आए? नयाँ साथीहरू भन्नुहुन्छ 2046, 47, 48 सालदेखि अहिलेसम्म 30 पटक तपाईँको 30 पटक नयाँ मान्छेहरू प्रधानमन्त्री बने, पटक मन्त्री परिषद फेरबदल भयो। 35 पटक त तपाईँको यताउति गरेर तलमा 30 देखि 35 पटक सत्ता तल फेरबदल भएको छ। अनि जहिले पनि अस्थायी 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 छ व्यवस्था। देशको प्रधानमन्त्री जनताले भोट हालेर प्रधानमन्त्री बनाउने कि नबनाउने? अब अहिले सांसदको चुनाव हुँदैछ, भोलि यो सांसदको चुनावमा केपी ओली प्रधानमन्त्री हुँदैनन् भन्ने केही ग्यारेन्टी छ? सुशीला कार्कीले ग्यारेन्टी लिन सक्नुहुन्छ? अब आउने संसदबाट प्रधानमन्त्री केपी ओली हुँदैनन् भन्ने ग्यारेन्टी लिन सक्नुहुन्छ? इतिहास काफी छ। 32 सिट ल्याएका प्रचण्ड प्रधानमन्त्री भयो अस्ति भर्खरै। संसदीय व्यवस्था त्यस्तो हो। यो चाहिँ कस्तो हो भने कुकुरको टाउको देखाएर भन्थे हाम्रा मित्रले, के अरे बाख्राको खसीको टाउको देखाएर कुकुरको मासुको व्यापार गरे जस्तो हो। जनता भन्ने जनताको भोटको कामै छैन त्यसमा। ल हेर्नुहोस् नेपालको इतिहासमा ल जानुहोस्, प्रधानमन्त्री सुशीला कार्की वडा अध्यक्ष नजित्या मान्छे पनि प्रधानमन्त्री बनाउन पाइन्छ यो देशमा। खेलाराज रेग्मी अदालतको न्यायाधीशलाई पनि प्रधानमन्त्री बनाए। माधव नेपाल चुनाव हारेका मान्छेलाई पनि दुई दुई ठाउँबाट चुनाव हारेका मान्छेलाई देशको प्रधानमन्त्री बनाए। त्यति मात्रै होइन, 32 सिट ल्याएको प्रचण्डलाई पनि प्रधानमन्त्री बनाए, 20 सिट ल्याएका राप्रपाका दुईजना मान्छे प्रधानमन्त्री भए। यो संसदीय व्यवस्था। केपी ओलीको 20 सिट आउँदैन भन्ने ठानेको छौँ। 20 सिट मात्र ल्याएर केपी ओली सामान्यपातिकमा बसेर आयो भने त देशको प्रधानमन्त्री अब केपी ओली हुन्छन् सुशीला कार्कीको सरकार पछाडि। अनि के जेनजी आन्दोलनका शहीदहरूको अपमान गरौँ भनेर केही पनि काम नगरेर चुनाव गर्न लाग्या हो? अहिले जो जेनजी साथीहरू खुब मसक्क मसक्कली भएको छौ, के सोच्या छौ साथी हो? यो चुनाव भएर पछाडि केपी ओलीको सरकार आयो भने तिमीहरूको छाला काट्छन् यिनीहरूले, याद गरेर राख। अहिलेदेखि सुरु गरिसके यिनीहरूले। त्यो भएर सुशीला कार्की प्रधानमन्त्रीजीलाई सल्लाह देऊ, फागुन 21 मा चुनाव होइन, संविधान संशोधन गरौँ भन, सदाका लागि आउने बाटो बन्द गरौँ, देशबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, प्रदेश संरचना खारेज गरिदेऊ। अहिले सकिन्छ नि त, यो त अन्तरिम सरकार हो नि त। अनि राष्ट्रपति के काम यो देशमा? कस्तो राष्ट्रपति? राष्ट्रपति कतिखेर आवश्यक हुन्छ यो देशमा? राष्ट्रपतिको व्यवस्था के गरेको छ? जब देशलाई गाह्रो भयो, जब देशलाई अप्ठ्यारो भयो भनेर अभिभावकहरूमा राख्या हो कि होइन? त्यही राष्ट्रपति अस्ति देशलाई गाह्रो भएको बेला, अभिभावकलाई अप्ठ्यारो भएको बेला उहाँ कुन कुनामा गएर लुकेर बस्नुभयो, अत्तो पत्तो भएन। मरेका युवा साथीहरूलाई देशमा म छु है भन्न सक्ने हैसियत नभएका यी डरपोकहरू चाहिँदैन। यसमा राष्ट्रपति हटाएर राज संस्था चाहिन्छ भनेर हामीले भनेको। के का लागि ल्याउनु? राष्ट्रपतिले रक्षा गर्न सके? राष्ट्रपतिले सिंहदरबार जल्दै गर्दा नजलाऊ भन्न सके? राष्ट्रपतिले आफ्नै भवन आगो लाग्दै गर्दा सेनालाई आदेश दिन सके? अनि त्यो राष्ट्रपतिको के काम यो देशमा? अब कस्ता मान्छे राष्ट्रपति हुन्छन्? जिन्दगीभरि पार्टीको एउटा कार्यकर्ता भएको मान्छे ल्याएर राष्ट्रपति बनाइदिनु पर्यो, अनि हामीले महामहिम भनिदिनु पर्ने फेरि। त्यो राष्ट्रपति साझा हुन सक्दैन। त्यही भए हुनाले 23 गतेको आन्दोलनमा सबै उपस्थित हुनुहोला। उपस्थित के का लागि हुने भनेपछि संविधान संशोधन गर्ने, नेपालको संविधानको धारा 76 खारेज गरेर संसदबाट होइन जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्ने। त्यसका लागि नेपालको संविधानको धारा भाग 13 देखि 17 खारेज गर्ने, भाग 17 देखि 19 पनि खारेज गर्ने। त्यसका लागि प्रदेश संरचना खारेज गर्ने, स्थानीय तह गैरदलीय बनाउनका लागि, भ्रष्टाचारीलाई जेल हाल्नका लागि वाइट बडीदेखि लाउडा विमानस्थलदेखि वाइट बडी घोटालाका सम्मका अपराधीलाई कारवाही गर भनेर दबाब दिनका लागि र यो देशमा नेतृत्व परिवर्तन सँगसँगै संविधान संशोधनका लागि जेनजी युवाहरूलाई छातीमा ताकी ताकी गोली हानेर मार्ने हत्यारालाई हत्कडी लगाएर जेलमा थुन्नका लागि, यसका लागि 23 गतेको आन्दोलन तपाईँहरू उपस्थित भइदिनु होला। अपिल गर्न चाहन्छु, तपाईँ सबैलाई भन्न चाहन्छु, हेर साथी हो, चुनावमा भाग लिनु नलिनु अर्को कुरा हो, तर चुनाव गराएर समस्याको समाधान हुँदैन। अहिले हामी स्पष्टका साथ भन्छौँ, जेनजी राजा राजनीतिक दलहरू बीचको सामूहिक छलफल गरौँ। युवाहरू छन्, विज्ञहरू छन्।